मैले त्यति मात्रै सोधेको, त्यो केटाको नाम सोधेँ, बस त्यति हो। ल भाइ त यहाँबाट भाग भने। अनि
जस्तो गोदावरी हस्पिटलमा चाहिँ कसले त्यहाँसम्म ल्याइदिएको त?
त्यही भाइले ल्याइदिएको।
सञ्जय आचार्य।
सञ्जय आचार्य भन्ने भाइले ल्याइदिएको, ल्याइदिएको।
सफारीमा ल्याएको त।
त्यही भाइले त्यहाँ ल्याएर अनि त्यहाँबाट ल्याएर अनि यहाँ आयो, सफारी लिएर उही आयो। अनि सफारी लिएर आउँदाखेरि अनि दाजु तपाईँ छोरो सिरियस छ भन्यो। ए सिरियस छ भन्यो, ए त्यस्तै छ भने मैले। अनि यहाँबाट गयो उता कलमा गएर हात धोयो। अब मलाई के थाहा त्यसको खुन लागेको रहेछ, सबै के लागेको रहेछ।
त 24 घन्टाभित्रमा भन्नुको कारण के छ त यहाँ?
24 घन्टाभित्रमा र त मार्छु भनेपछि त एकदम।
कति बजे आयो त्यो छोरो?
अरू पनि छन् छोराछोरी।
छोरो त 3 बजे, छोरो 3 बजे आएको। अब बाबु 3 बजे आयो र चिया सिया खायो बाबु। म घाँस काट्न गएँ, त्यहाँदेखि थाहा नै भएन भरे एकैचोटि 6 बजे लु नानी त सिरियस छ अरे भनेर एकैचोटि यहाँ मान्छे
4:30 बजी, 4:30, ट्याक्कै 4:30 भएको थियो र गएको हो।
र त यहाँ मबाट 3 बजेको थियो मैले घाँस काट्न जाँदा चाहिँ।
4:30 बजी
अनि लगेँ नानीलाई। अब लगेर एकैचोटि अब उहाँ लगेछन् र योजना विक्त रूपले नानीलाई मारेको छ।
त्यही त यहाँ घरभित्र
घरभित्र लगेर थुनी थुनी मारेको छ।
हात समातेर हात छेक्दा हात यहाँ काटेको छ अरे, यहाँ काटेको छ अरे, यहाँ यस्तो कोखामा घाउ छ अरे, छेद्र छेद्र प्रत्येक अङ्गमा गरिएको छ अरे।
हात गरिएको छ। तिनीहरूलाई त एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ।
एकजनाले मात्रै धेरैले
तपाईँहरूको नानी चाहिँ कतिजना जम्मा?
दुईजना।
दुईजना, एउटा छोरो एउटी छोरी।
एउटै छोरा तपाईँको?
हजुर, एउटै छोरो।
हाम्रो संसार रित्तिएको छ।
केही छ। के भएर थाहा पाउनुभयो दाजु?
मैले घटना भनेपछि 5:30 बजी थाहा पाएँ।
5:30 बजी बेलुका कसैले फोन गरे कि आफै कसरी?
मलाई यहाँ मेरो बुहारीले फोन गर्नुभयो।
हजुर।
बुहारीले भन्नुभयो जे दाजु छोरो सिरियस छ, एकचोटि जानु न भन्यो। अनि सिरियस छ भने मैले त अब के गर्नु, अब पहिले पनि अब के गर्नु, फटाफटा थियो, अब त्यस्तै होला भनेर सोचेँ मनमा। अनि ए होस् न त भने। अलिक पछाडि त मलाई माया लाग्यो, म आफै रोटी बनाउँदै थिएँ। अनि मेरो पालो म गएँ। अनि जाँदाखेरि त्यो भाइ आयो, ए होइन के भयो भने मलाई जानकारी यो बहिनीले दिनुभयो। अनि पछाडि त्यो भाइ आयो, त्यो एउटा के भाइ अरे यता नाम सञ्जय भन्ने भाइ आयो। अनि आउँदाखेरि उसले दाजु छोरो त एकदम सिरियस छ, तपाईँ एकचोटि जानु पऱ्यो भन्यो। अनि मलाई रिस उठ्यो, एट म जाँदिनँ होस् भने। अब त्यति पहिले पनि अब त्यस्तै गरेको होला भनेर मैले केही पनि भनिनँ। अनि त्यहाँबाट म मेरो पालो माया लाग्यो। अनि म त्यहाँबाट गएँ। गएर अलिक अगाडि जाँदाखेरि मैले त सोचेँ अब त्यो भाइलाई किन लानु भन्नु। अलिक अगाडि जाँदाखेरि त्यो भाइलाई पनि भने भाइ आइज यहाँ बस मेरो साइकलमा। अनि पछाडि बसेँ। साइकलमा बस्दाखेरि सोद्धाखेरि भाइ के भएको यो भन्यो। दाजु यो मोबाइलको केसमा भन्यो। अनि कसरी मोबाइलको केसमा त, अनि यो मोबाइल त मेरो छोरोले अहिलेसम्म मोबाइल त्यस्तो काम गर्दैन, घरमा बरु त्यस्तो गर्छ, अहिले त्यस्तो काम त उता गर्दैन भनेर मैले भनेँ। अनि त्यसरी भन्दाखेरि होइन त्यसरी अनि को हो भाइ भनेको त्यही के म के पहिले घटना भएको थियो त्यो भाइको नाम पनि मलाई थाहा छैन। अनि त्यही भाइ सुभाष
सुभाष।
सुभाष लिम्बू।
लामा, सुभाष लामा कि के लामा अरे। अनि तिनीहरू कोही 3-4 जनाले अरे ढोकामा पुरा बन्द गरेर अनि बकाइदा हानेको। त्यो कसरी हानेको भने त्यहाँ मैले गोदावरी हस्पिटलमा लाँदाखेरि त्यो एकजना बुढा बाबैले उहाँले देख्दाखेरि उहाँले भन्नुभयो केटाहरूले पुरा ढोका बन्द गरेर ऊ गरेर एकदम पुरा बकाइदा हानेको रहेछ, छुरी त एकदम कति हानेको छ त, यहाँ पछाडि पनि हानेको छ, यता टाउकामा पनि लागेको छ। ऊ त बच्नलाई बहुत प्रयास गरेको तर बच्न सकेन। वरिपरि अब यत्रो हल्ला भयो, हल्ला हुँदा पनि खोइ कोही केही जानकारी भएन। अब नभएपछि अब मैले यहाँबाट अब दमक लगेँ, दमकबाट बिराटनगर ल होइन बिएमसीमा लगेँ। बिएमसीमा लग्दाखेरि अब उहाँ डक्टरलाई सोद्धाखेरि डक्टरले के भन्नुभयो, अब तपाईँको छोरो गइसक्नुभयो, बाटैमै गइसक्नुभयो भनेर भन्नुभयो। अब मलाई त के थाहा, छोरो अब आफ्नो छोरो अब कति माया लाग्छ। अब म त सोचेँ होला बाँचिरहेको छ होला, अब भुँडी पनि यसो बक्क गर्छ, अब म त अब छोरो बाँचिराखेको होला ऊ भनेर गएको त उहाँ त डक्टरले भन्नुभयो भने तपाईँको छोरो त गइसक्यो, अब केही उपाय छैन भनेर भन्नुभयो। अनि अब
त्यो मान्छे जुन अहिले त्यो अपराधी छ नि, यहाँ आउने जाने गर्थ्यो कि कस्तो थियो त्यो?
होइन म त्यो अपराधीलाई मैले देखेको पनि छैन, जानेको पनि छैन, उनीहरूको के कानेक्सन छ के छ त्यो मलाई केही थाहा छैन। म हेर्नु म आफ्नो काममा जान्छु, आफ्नै आउँछु। अब त्यो यिनीहरूको के लेनदेन थियो, के थियो के छ मलाई त्यो केही त्यसको विषयमा मलाई केही थाहा छैन। तिनीहरूको पक्कै केही न केही हुनुपर्छ, नभए पनि त्यसरी हुँदैन।
अब किनभने यो भाइले पनि, यो भाइलाई कसरी जानकारी भयो, यो भाइ आयो सिरियस छ भनौँ, पक्कै यसले लिङ्क त केही न केही हुन्छ, लिङ्क नभइकन त्यतिकै उहाँ लगेर थोकामा बन्द गरेर ऊ गरेर त त्यतिकै त मार्दैनन् मान्छेले, पक्कै केही न केही त घटना त हुनु।
जस्तो मोबाइलको कुराहरू अघि पनि भन्दै हुनुहुन्थ्यो, खास चाहिँ मोबाइलको कुराहरू केही बुझ्नु भएको छ कि छैन?
मोबाइलको कुरो भन्दाखेरि उसले मोबाइलमा भनौँ, तर मोबाइलमा होइन रहेछ यो, त्यतिकै नाम मात्रै मोबाइलको होला, काम यिनीहरूको के होला के हो त्यो चाहिँ अब मलाई जानकारी भएन। त्यो म त्यति मैले त्यति मात्रै सोधेको, त्यो केटाको नाम सोधेँ बस त्यति हो। ल भाइ त यहाँबाट भाग भने। अनि
जस्तो गोदावरी हस्पिटलमा चाहिँ कसले त्यहाँसम्म ल्याइदिएको रहेछ?
त्यही भाइले ल्याइदिएको, सञ्जय आचार्य भन्ने भाइले ल्याइदिएको, ल्याइदिएको।
सञ्जय आचार्य। सफारीमा ल्याएको रहेछ।
त्यही भाइले त्यहाँ ल्याएर अनि त्यहाँबाट ल्याएर अनि यहाँ आयो, सफारी लिएर उही आयो। अनि सफारी लिएर आउँदाखेरि अनि दाजु तपाईँ छोरो सिरियस छ भन्यो, ए सिरियस छ भन्यो, ए त्यस्तै छ भने मैले। अनि यहाँबाट गयो उता कलमा गएर हात धोयो। अब मलाई के थाहा त्यसको खुन लागेको रहेछ, सबै के लागेको रहेछ। अनि हात सात धोयो। अनि मेरो पालो ल ल ल ल भाइ म रोटी बनाउँदै थिएँ, अनि मेरो पालो चाहिँ लु जाउँ न भनेर अनि गएको त उहाँ सफारीमा उसैले पैसा दियो। मेरो पालो म अलिक अगाडि गएको थिएँ। अनि मलाई मनले के मान्यो भने यो भाइलाई लिएर जानु पऱ्यो, सोध्नु पऱ्यो को को केटा थियो भनेर। जाँदाखेरि अनि त्यो भाइले त्यसरी त्यसरी भनेको। अनि त्यहाँ जाँदाखेरि पनि उहाँ पनि त्यो एकजना बुढा मान्छेले पनि भन्यो, कोठामा थुनेर एकदम भक्काइदा थुनेर अनि हानेको, छुरी त कति हानेको हानेको भनेर भन्यो।
दाजुसँगै जाने भाइले अलिक पर पुगेपछि मलाई लफडा पर्छ, तपाईँ जानु भने ऊ साइकलबाट उत्रेको छ अरे।
यहीँबाट भन्छ, अलि यता
लफडा पर्छ भनौँ, त्यही भनेदेखि
उसले के भन्यो अरे भने भरे लफडा पर्छ, म चाहिँ उत्रिन्छु, तपाईँ मात्रै जानु भनेर उहाँ पुग्न आँटेपछि चाहिँ ऊ त्यहाँबाट उम्केको थियो अरे ती भाइ चाहिँ, सञ्जय आचार्य भन्ने व्यक्ति।
उम्किएको।
जस्तो अहिले प्रहरीले उसलाई त पक्राउ गरेर अनुसन्धान
पक्राउ
उसलाई पक्राउ गरिएको
भइरहेको छ।
गरिसकेको छ, अनुसन्धान हुँदैछ।
छ अरे अरू चारजनालाई।
सञ्जयलाई पनि पक्रे।
तर यो घटनामा चाहिँ अस्तिको दिनदेखि नै घरमा सामान्य झगडा सुरु भएको थियो।
पक्रियो, राति नै पक्रिसक्यो त्यसलाई।
तपाईँहरू मिडियाबाट आउनुभएको रहेछ।
अलि यता आएर भन, अलि यता आएर भन, यता आएर भन।
अनि अस्तिको दिन उहाँहरू,
उसले अलि बुझेको छ, घरकी मान्छे हो,
अस्तिको दिन म काकी म
तपाईँ चाहिँ के?
उहाँ मेरो काकी।
कुशलको काकी, म काकी हुँ,
ए।
एउटै घरको मान्छेले बुझिन्छ नि घरको कुराहरू।
एउटै घर हामी घरको मान्छे हौँ। अस्तिको दिन यहाँ छिमेकी भाइ एकजना सुरज चौधरी भनेर उसको निकै बेर झगडा भयो। अनि घरमा आएर यसरी झगडा गर्ने हो तिमीहरू भनेपछि सुरज चौधरी यहाँ अगाडि उहाँको छोरा यहाँ अगाडि बाटामा गयो। गएर उसले के भनेर धम्क्याएको थियो भने तँलाई पक्, भोलि तँलाई के हुन्छ भनेर उसले चाहिँ तँलाई भोलि जानेको छ हामीहरूले भनेर भने सुरज चौधरीले। त्यसो भने उनीहरू बाजे अनि किन बाज्छु सुरज भनेर यहाँबाट दाजुले यहाँ आएर बाज्ने काम छैन भनेर पठाउनु भएको थियो। त्यसको 24 घन्टा नबित्दै हाम्रो घरमा यस्तो घटना घट्यो।
उसले 24 घन्टालाई नै डेट दिएको थियो अरे।
दिए जस्तो उसले आएर त्यति गयो। त्यस पछाडि भोलि हिजो चाहिँ सुतिराखेको थियो बाबु। सुतिराखेको बेला एकजना व्यक्ति त्यहाँ आएको रहेछन्, अर्को एकजना साथी र ऊ उठेर गयो। उठेर गएपछि त्यो साथी यहाँनिर उभियो, ऊ पछाडि हातमुख धोइराखेको थियो। त्यो साथीले पनि हातमुख धोएपछि त्यहाँबाट इसारा गरियो। त्यो अर्को व्यक्तिले इसारा गरेपछि उसले यस्तरी ठिक छ ठिक छ भनेर टाउका र हातले इसारा गर्यो। त्यस पछाडि यिनीहरू निस्केर गएका थिए। 3:30 बजे पछाडिको कुरा हो यो। आमा घरमा हुनुहुन्न थियो, आमा घाँस काट्न जानुभएको थियो, कुशलको मम्मी। म त्यहाँ बसिरहेको थिएँ। त्यस पछाडि उनीहरू घरबाट निस्के। निस्केपछि भरे बेलुका 1 बजे 6 बजेतिर चाहिँ जुन सञ्जय आचार्य भन्ने व्यक्तिले चाहिँ उसलाई सिटी सफारीमा आएर दाजुलाई भन्दो रहेछ, यहाँ यस्तो यस्तो भयो कुशलको घटना यस्तो भयो, उसैले मैले हस्पिटल ल्याइसकेको छु जाउँ भनेर आयो।
हस्पिटल पनि उसैले ल्याएको अरे।
अब के रहेछ भने उता यो सुनिसकेपछि आउँदा दाजु हस्पिटल जानुभयो। गइसकेपछि यसो हेर्दा त्यो व्यक्तिको शरीरभरि ब्लडदेखि बाहेक केही थिएन। छ्याप्पै ऊ भिजेको देखेपछि शङ्का लागेर मेरो श्रीमान कुशलको काकालाई मैले तुरुन्त पठाएँ। जाँदाखेरि दाजु उहाँ पुग्दाखेरि अवस्था नाजुक भएर हस्पिटलले रेफर दिएछ। त्यस पछाडि दमक लगेर लाइफ लाइनमा राख्नुभयो।
मैले सुनेअनुसार त्यो सफारीमा त्यो हाम्रो गार्डवालाले, मैले सुनेअनुसार त्यही गार्डवालालाई बुझाएर पनि गएको हो भनेर सुनिरहेको थिएँ क्या। जस्तै सफारीमा उनीहरूले बोकेर ल्याए, ती लडाइदिए जस्तो पनि लाग्यो जस्तो लाग्यो, त्यस्तो सुनेको है, मैले त्यो देख्न चाहिँ
अनि जहाँ यहाँबाट
कुन गोदावरी हस्पिटलको गार्ड?
देखिनँ।
गोदावरी हस्पिटलको।
गोदावरीको हस्पिटलको गार्ड त्यो उहाँ हाम्रो यहीँ छिमेकी हो, उहाँले मलाई त्यसरी भन्नुभयो थियो, यहाँ यसरी भनेर यहाँ आएर त्यही भाइ कहाँ छ भन्दै थियो, खै त्यो भाइ त त्यतै छ भने त्यही भाइले लिएर आएको छ, त्यसलाई गएर सोध्नु भनेर भन्दै थिएँ।
लगिसकेपछि चाहिँ त्यो लामा, के लामा पो, सुभाष लामा
अनि मैले ल ल ल ल भने, अब के सोध्नु, मैले लिएर त उतै गएँ नि, आफ्नो आफ्नो छोरालाई हेर्नुपर्छ, त्यो उसलाई हेरेर त मेरो त केही न केही काम हो।
को
जस्तो छोराको चाहिँ अरू थप केही उसँग कनेक्सन हुनुको मुख्य कारण चाहिँ के हो जस्तो तपाईँ?
त्यो हामीहरू घर परिवारलाई थाहा भएन र उसँगको साथी हो होइन भनेर पनि हामीहरूलाई थाहा भएन।
त्यो थाहा भएन मलाई, त्यो एकदम मलाई केही थाहा छैन। म त आफ्नो काममा जान्छु, काममा आउँछु।
अब उनीहरूसँग के छ के छैन त्यो मलाई केही थाहा छैन, म अहिले जानकारी छैन। उनीहरूको पक्का लिङ्क त केही न केही हुनुपर्छ, यो लिङ्क नभइकन त यो काम त हुँदैन, अब षड्यन्त्र हुँदैन।
यसरी षड्यन्त्र रूपले एकदम उयो गरेर मारेको छ तडपाई तडपाई।
नभए यसलाई अब लिङ्क नभइकन यसलाई त्यतिकै कोठामा लगेर हान्ने यस्तो मार्ने त यो त त्यतिकै त हुँदैन।
अनि
यो मान्छेलाई चाहिँ जुन मान्छेलाई मार्ने यसलाई त कारबाही बाई कारबाही यसलाई फाँसी सजाय दिनुपर्छ।
एउटा कुखुरो काटे जस्तै गरेर छिया छिया पारेर काटेको छ।
यसको कारबाही सयमा सय हुनु पर्यो हामीलाई। र भोलिको दिनमा पनि यसले यही कारबाही गर्यो, यस्ता मान्छेले भोलिको दिनमा पनि अरूलाई पनि
ढोका
अरूको पनि त काखी लुटिन सक्छ नि त।
असर पार्छ। यस्ता मान्छेलाई चाहिँ कारबाही होइन, फाँसी सजाय दिनु। विदेशमा कसरी फाँसी दिन्छ, साउदी अरबमा कतारमा कसरी फाँसी सजाय दिन्छ, यसलाई पनि हो त्यसरी नै फाँसी सजाय दिएर तडपाई तडपाई त्यसैलाई पनि त्यसरी नै गर्नुपर्छ। मेरो जानकारी सरकारको मार्फतबाट मैले त्यही अनुरोध मागेको छु, त्यसलाई त्यही कारबाही हुनु पर्यो। म चाहिँ
जस्तो कुटपिट पनि भित्र गरेर पछि छुरा प्रहार गरेको भन्ने कुराहरू पनि त्यहाँ स्थानीय बासिन्दाले बताउनु भयो। तपाईँहरूले हेर्दाखेरि चाहिँ के कस्तो पाउनुभयो त?
मैले हेरेको छुइनँ, म त्यहाँ गएको पनि छुइनँ, म कहीँ पनि गएन। गोदावरीमा गएँ, गोदावरी जाँदा एकजना बुढा मान्छे भेटेँ।
होइन, हस्पिटलमा त हेर्नु भयो नि त
हस्पिटलमा हेर्दा चाहिँ कस्तो थियो?
हस्पिटलमा हेर्दा त एकदम अवस्था एकदम नाजुक थियो पुरै।
होइन,
अनि ती बाबे आए, तपाईँ बुवा हो भनेर, अँ म उहाँको बुवा हो। अनि नानी उसलाई त एकदम पुरा कोठामा बन्द गरेर ऊ गरेर पुरा हानेको रहेछ, छुरी न छुरी हानेको। अनि घरभित्र गएर त मैले हेरेँ, हानेको हाने।
ढोकाहरू थुनेर मजाले उ गरेको छ भनेको सुनेको हो।
अनि त्यहाँबाट त्यसरी हेर्दाखेरि मैले आवाज सुनेँ, आवाज सुन्दाखेरि अनि थपक्क पुलिसलाई फोन गरेँ, पुलिसलाई फोन गर्दै अनि पुलिस आउनुभयो भनेर उहाँले चाहिँ त्यतिको गर्नु।
अनि त्यो घरबाट उठाउँदा पुलिस र त्यो आचार्यबाट
त्यो नि जुन घटना भयो त्यत्रो हस्पिटल लग्यो, त्यति बेलासम्म पुलिसले कसैले खबर गरेको रहेनछ?
त्यो खोइ गरेको थिएन होला, नभए गरेको भने अलिक पछाडि त पुलिस त्यहीँ थियो, पुलिस चाहिँ त्यहाँ अब पुलिसलाई चाहिँ देखेँ, देख्न चाहिँ
त्यो त हस्पिटलले गरेको।
हस्पिटलले गर्यो नि त्यो त होला नि।
अब जानकारी त गऱ्यो होला नि, जानकारी गरेपछि गयो होला नि, त्यो चाहिँ अब मलाई थाहा भएन।
अब उनीहरू मारे।
तर मलाई तर त्यो विषयमा मलाई केही थाहा छैन।
स्थानीयले सायद फोन गर्यो।
म चाहिँ अब गएँ, मलाई बोलायो, त्यही भाइले बोलायो, गएँ हेरेँ, त्यो गर्दाखेरि त्यति मात्रै हो। अब यो उताको पुलिसको यो विषय यो मलाई केही जानकारी भएको थिएन।
यो तपाईँको विचारमा चाहिँ अपराधीहरू चाहिँ कतिजना थिए होला? एक्लैले त्यसो गरेको हो कि कस्तो तपाईँको?
अब त्यही एकजना बुढा मान्छेले के भने अपराधी लगभग 4जना थिए, 4जनाले यो गरेको अरे भनेर भन्थे त्यो एकजना बुढा मान्छेले। अब मैले पनि देखेको छुइनँ, के गरेको छैन, हान्न चाहिँ हानेकै हो, कोठा बन्द गरेर 4जनाले हानेको हो।
जस्तो तपाईँको छोरालाई विभत्स तरिकाले जुन मारिएको छ होइन, अहिले मार्ने चाहिँ फरार भएको भन्ने कुराहरू आइरहेको छ, अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन होइन, के भन्नुहुन्छ त अब प्रहरी प्रशासन, स्थानीय जनप्रतिनिधि, सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अँ पक्राउ गरेको छैन। त्यही त सरकारलाई त मैले भनिसकेँ त, उसलाई त
स्थानीय यो प्रहरी प्रशासनले चाँडोभन्दा चाँडो दोषीहरूलाई पक्रेर कारवाही गरोस्। कारवाही मात्रै होइन, मृत्युदण्डको समेत व्यवस्था होस्। कुनै पनि राजनीतिक दल सङ्घ सङ्गठनको संरक्षणमा कुनै पनि हत्याराहरूलाई संरक्षण नगरियोस्, नउम्काइयोस्।
हो त्यही
हाम्रो भन्नुपर्ने यो हो र तिनीहरूलाई कारवाही मात्रै होइन, एकदम मृत्युदण्डै दिनुपर्छ भन्ने छ। किनभने आज हामीले 21 वर्षसम्म हुर्काएको नानी हो। 21 वर्ष पार्न एउटा बच्चालाई कत्रो सङ्घर्ष गर्नुपर्छ आमाले बच्चा हुर्काउन। यो अवस्थामा घरभित्र लगेर थुनी थुनी मारिन्छ भने तिनीहरूलाई दोषीभन्दा दोषी कारवाही होस्।
फेरि घरबाट बोलाएर लगेर।
घरमा सुतिराखेको मान्छेलाई लगेर त्यसो गरिन्छ भने कारवाही होस्।
अघिल्लो दिन च्यालेन्ज गर्नु, भोलिपल्ट लगेर मार्नु।
कुनै पनि राजनीतिक सङ्घ सङ्गठनले संरक्षण नगरोस्। कुनै पनि सम्पत्तिवाला पैसावालाहरूको चलखेल नहोस् यो भित्र हाम्रो परिवारको, र दोषीलाई कडाभन्दा कडा कारवाही होस्, राम्रो न्याय पाऊँ। र भोलिका दिनमा पनि उर्लाबारी क्षेत्रमा पटक पटक यस्ता घटनाहरू दोहोरिराखेका छन्, यस्ता घटनाहरू नदोहोरियोस्। किनभने वर्षैपछि यस्ता घटना किन घट्छन् त? त्यसमा प्रशासनिक निकायले पनि अलिक राम्रो चासो दियोस्। अब हाम्रो भन्नुपर्ने भनेको यस्तै हो र तपाईँहरूले पनि एउटा मिडिया मार्फत हामीलाई अलिकति यो उसमा सहयोग गरिदिनुहुन्छ भने हामी पनि गराउँछौँ।
जानकारी।
अब यही हो हामीले भन्नुपर्ने र प्रशासनिक निकायले चाहिँ अलिकति चासो बढाइदियोस्, चाँडोभन्दा चाँडो पक्रियोस् दोषीलाई पनि।
यसैमा म एउटा कुरो, यसैको बिचमा म एउटा कुरो थप्न चाहन्छु। जस्तै 24 घन्टाभित्रमा घटना घटाउँछु भन्ने मान्छेले 24 घन्टा नबित्दैमा घटना घट्यो भने, हाम्रो परिवारमा केही घटना घट्यो भने जिम्मेदारी चाहिँ कसले लिनुपर्ने हो त्यो केही जान्दिनँ। परिवार हाम्रो, मेरो परिवारलाई सुरक्षित हुनुपर्छ।